नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, भूगोल अनि सम्पदा स्रोत साधनका हिसाबले हाम्रो देश नेपाल विश्वकै उत्कृष्ट मध्येको एक हो। तर सम्पन्न देश सुखी र खुसी नेपालीहरू भन्न र बन्न अहिलेसम्म पनि सकिएको छैन। बरु लागु औषध तस्करीको ट्रान्जिट, सुन तस्करीको हब, विदेशी मुद्रा ओसार पसारको केन्द्रका रूपमा बदनामी सहनु परिरहेको छ। यहाँ देश अपराधले मात्रै होइन, नेताले मचाएका काण्डै काण्डले बदनाम छ। नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर जग्गा प्रकरण, 4 अर्ब बढीको वाइड बडी घोटाला, गिरिबन्धु टी स्टेट जग्गा सट्टापट्टा प्रकरण, पशुपति स्थित सुनको जलहरी काण्ड, 61 किलो सुन तस्करी र भेप प्रकरण, टेरामक्स खरिदमा भ्रष्टाचार प्रकरण, बाँसबारी जग्गा अनियमितता, आर्थिक लेनदेन विवाद र रकम बार्गेनिङ काण्ड, सहकारी ठगी प्रकरणदेखि माओवादी लडाकु शिविरको क्यान्टोनमेन्ट घोटाला काण्डले धेरै नेताको असली चरित्र उदाङ्गो पारिदिएको छ। तर के गर्नु, यिनै काण्डवाला नेताले खुलेआम राजनीति गरिरहेका छन्। काण्डै काण्डमा फसेर बदनाम नेताहरू नै राजनीतिको मियोका रूपमा रहेर राज्यमाथि रजाई गरिरहेका छन्। अहिले त जनताले चक्रे मिलन र दिपक मनाङ्गे जस्ता गुण्डा नाइकेले चलाएको आपराधिक साम्राज्यभन्दा नेताले राजनीतिक आवरणमा देश लुट्दै गरेको अवस्था नै भयानक देख्न थालेका छन्। गुण्डा नाइके माननीय हुँदै पूर्व मन्त्रीको सम्मानजनक स्थान बनाएका दिपक मनाङ्गे के पछिल्लो समय जेल बसाई कस्तो रहेको छ? सधैँको मनाङ्गे चक्रेको दुश्मनीका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। गुण्डा नाइके चक्रे मिलन भनिने मिलन गुरुङमाथि 2061 वैशाख 31 गते धारिलो हतियार प्रहार गरी हात काटेको घटनामा मुख्य योजनाकारका रूपमा राजीव गुरुङ उर्फ दिपक मनाङ्गे अहिले जेलमा छन्। उच्च अदालत पाटनबाट ज्यान मार्ने उद्योग अन्तर्गत 5 वर्ष कैद हुने भन्दै गरेको फैसला सर्वोच्चले सदर गरेपछि मनाङ्गे अब 27 महिना जेलमै रहनेछन्। चर्चित गुण्डा नाइके हुँदै गण्डकी प्रदेशमा 7-7 पटक मन्त्री बन्ने अवसर पाएका मनाङ्गे जेलमा के गरिरहेका छन् त? अहिले धेरैको चासो मनाङ्गेको जेल जीवनमा केन्द्रित छ। बाँकी हेरौँ यो रिपोर्टमा।
राजीव गुरुङ उर्फ दिपक मनाङ्गे टोले गुण्डा, गुण्डा नाइके व्यवसायी हुँदै जनताको मन र मत लिएर सांसद हुँदै मन्त्रीसम्म बन्न सफल व्यक्ति। प्रहरीले गुण्डा नाइकेको लिस्ट सार्वजनिक गर्दै लखेटा लखेट गर्दा उनी गुण्डा नभएर व्यवसायी समाजसेवी भएको जिकिर प्रस्तुत गर्थे। तर उनको विगत भने उनले दाबी गरे जस्तो थिएन। उनी अनेक अपराध कर्मका कारण विवादमा परिरहन्थे। बारम्बार प्रहरी खोर हुँदै जेलसम्म पुग्थे। ठेक्कापट्टाका लफडादेखि रेस्टुरेन्टसम्मका ग्याङ फाइट चल्दा मनाङ्गेको नाम चर्चामा आउँथ्यो। एउटा रत्नाकर डाकु पनि वाल्मीकि बन्न सक्छ भने झैँ दिपक मनाङ्गे विगत 5-6 वर्षदेखि प्रदेश सांसद, पूर्व मन्त्री, मन्त्रीका रूपमा परिचित हुँदै थिए। आफू सोही बाटोमा रहेको दाबी गर्ने तिनै मनाङ्गे अहिले कारागारमा बस्नु परिरहेको छ। जेलमा बिन्दाससँग बसिरहेका मनाङ्गे पानी पोखरी स्थित एक रेस्टुरेन्टमा खुडा प्रहार गरेर चक्रे मिलनको हात काट्ने विगतकै अभियोजनमा जेल परेका हुन्। 2061 साउन 10 गतेको यो घटनाले मनाङ्गे बारम्बार जेल पुगे पनि यो पटक सांसद र पूर्व मन्त्रीको ठूलो सम्मान गुमाउनु पर्ने बाध्यता आइरहेको छ। खुडा प्रहारका मुख्य नायिकाका रूपमा 2 वर्ष 4 महिना अब मनाङ्गेले जेलमै बस्नुपर्नेछ। हुन त दिपक मनाङ्गेका लागि जेल बसाई खासै नौलो र अनौठो होइन। उनी अहिले भन्दा 2 दशक पहिलेदेखि नै जेल जाने र छुट्ने श्रृङ्खला दोहोर्याउँदै आएका पात्र समेत हुन्। गुण्डाराजको साम्राज्य चलाउँदै गर्दा बारम्बार पक्राउ पर्ने र छुट्ने अभ्यास मनाङ्गेको हकमा सामान्य जीवनयापनमा जस्तै बन्दै आएको छ। ठमेल दरबार मार्गलाई आधार क्षेत्र बनाएर आफ्नो गुण्डागर्दी र हप्ता असुलीमा बदनाम व्यक्ति दिपक मनाङ्गे अर्थात् राजीव गुरुङ पछिल्लो पटक समेत जोड्दा 16औं पटक प्रहरीको नियन्त्रणमा पुगेका छन्। गुण्डा नाइके चक्रे मिलनको हात काटेर ज्यान मार्ने कसुर गरेको अभियोगमा अदालतबाट भएको 5 वर्षको कैद सजाय मध्ये बाँकी रहेको 2 वर्ष 4 महिना जेलमा बस्नुपर्दा उनी विगतमा भन्दा झनै बिन्दास देखिएका छन्। गण्डकी प्रदेशका पूर्व मन्त्री तथा सांसद मनाङ्गे कार्तिक 27 देखि दिल्ली बजार कारागारको गोलघरभित्र ख ब्लकमा छन्। कारागारबाटै डनगिरी चलाउने अभियोग लाग्दै आएका मनाङ्गे जेलमा जाँदा समेत मुस्कुराउँदै गएको र अहिले पनि उस्तै देखिएको बताइन्छ।
कारागार पुगेकै दिन जेलर पूर्णबहादुर खत्रीलाई भेटेर ख ब्लकमा बस्ने व्यवस्था मिलाइदिन आग्रह गरेका उनले आफ्नो चाहना अनुसार नै आफैले यसअघि बस्दै आएको ख ब्लकमै बस्ने सुविधा पाएका हुन्। प्रदेश सांसद पूर्व मन्त्री समेत रहेकाले मनाङ्गेको अनुरोधलाई स्वीकार्दै कारागार प्रशासनले भने बमोजिम नै बस्ने व्यवस्था मिलाइदिएपछि मनाङ्गेको दिनचर्या विगतमा भन्दा पनि सामान्य छ। उनले अहिलेसम्म कुनै गुनासो गरेका छैनन्। भिआइपी भिभिआइपी कैदीहरू कारागार पुग्दा कारागार प्रशासनमा विभिन्न गुनासा गर्दै आफ्ना मागहरू सम्बोधन गराउन दबाब दिने गरेको अनुभव धेरै कारागारका कर्मचारी र कारागार प्रमुखसम्मले सुनाउने गरेका थिए। कारागारबाट डनगिरी चलाएको सम्म सूचना पाएको कारागार प्रशासनले मनाङ्गे आउने भएसँगै थप चनाखो बन्दै सतर्कता अपनाएको थियो। तर विगतको जस्तो रबाफ मनाङ्गेमा देखिएको छैन। ज्यान उद्योगमा उच्च अदालत पाटनले गरेको 5 वर्ष कैद फैसलालाई सर्वोच्च अदालतले समेत सदर गरेपछि मनाङ्गे पक्राउ परेर बाँकी कैद भुक्तानका लागि दिल्ली बजार कारागार चलान भएका छन्। मनाङ्गे हरेक पटक पक्राउ पर्दा दिल्ली बजार कारागार नै बस्दै आएकाले उनलाई यो कारागार र यहाँको बास सामान्य जस्तै बनेको छ। पटक पटकको जेल बसाइको अनुभवले उनी बिन्दास देखिएका छन्। अझ मनाङ्गे त कस्तो छ जेल बसाई भन्दै जिज्ञासा राख्नेहरूलाई हाँसी मजाक गर्दै जवाब फर्काइरहेका छन्। बाहिरको कोलाहल डिप्रेसन भन्दा यही आनन्द छ। अब 2 वर्ष जेल बस्दा 10 वर्ष आयु बढ्छ। कारागारको कैदी भेटघाट कक्षमा मनाङ्गे भेट्न आउनेको भिडभाड नै लाग्ने गरेको छ। भेट्न आइपुग्नेसँग कहिले राजनीतिक गफ त कहिले ठट्टा मजाकमा मनाङ्गे रमाउने गरेका छन्। दिल्ली बजार कारागारमा मनाङ्गेका साथै पूर्व सभासद तथा सिभिल सहकारी अध्यक्ष इच्छाराज तामाङ, विकल पौडेल, चुरामणि शर्मा जस्ता चर्चित पात्र र भिआइपीहरू पनि छन्। तर मनाङ्गेलाई भेट्नेहरूकै भिड अत्याधिक देखिने गरेको छ। आगन्तुक डायरीको रेकर्ड पल्टाउँदा दैनिक कम्तीमा 10 जना मनाङ्गेलाई भेट्न कारागार पुग्ने गरेको देखिन्छ। विशेष गरी पोखरा तथा आसपासको क्षेत्रबाट युवाहरूको ठूलो जमात भेटघाटमा आउने गरेको छ। भेटमा समसामयिक राजनीतिक कुरा बढी हुने गरेको कारागारका अधिकारीहरू बताउँछन्। हुन त 5 वर्ष अगाडि सांसद भएकै बेला कारागार चलान हुँदा पनि उनी दिल्ली बजार कारागार नै पुगेका उनलाई पछि छुट्दा कारागारका कैदीहरूले भव्य विदाई गरेका थिए। यसले समेत उनी सबैका प्रिय बन्दै आएको कारागार प्रशासनको बुझाइ छ। नियमित जस्तो 10 बजे उठ्ने मनाङ्गे उठिसकेर पत्र पत्रिका पढ्छन्। बिहानको ब्रेकफास्टपछि मात्रै खाना खाने उनी कारागारको मेसमा पाक्ने दाल तरकारी भने खाँदैनन्। खानाका लागि शौखिन उनी दाल तरकारी मासु लगायतका परिकार किनिदिएर अरू कैदीहरूलाई पकाउन लगाएर बाँडी चुडी खाने गरेका छन्। कारागारभित्र कुनै कैदीले आफै पकाएर खान्छु भन्यो भने कारागार प्रशासनले अनुमति दिने अभ्यास अनुसार कैदीको श्रम किनबेचको माध्यमबाट मनाङ्गेको मिष्टान्न भोजन पाक्ने गरेको छ। मनाङ्गे जेलमा बिन्दास देखिए पनि भेट्न आउने आफन्त तथा शुभचिन्तकसँग राज्यले आफूलाई प्रतिशोध साधेको गुनासो पोखिरहेका छन्। यो गुनासो उनले जेलरसँग समेत पोखेका छन्। एउटै मुद्दामा अन्य प्रतिवादीले सफाई पाएको तर आफूलाई मात्रै दोषी ठहर गरिएको आधारलाई मनाङ्गेले विभेद र प्रतिशोधपूर्ण व्यवहार भएको भन्दैछन्। 2074 वैशाखमा स्थानीय तहको चुनावमा असर पुर्याउन सक्ने आशंकामा सार्वजनिक अपराधको मुद्दामा थुनिएका मनाङ्गे 2074 मक्सिर 20 गते बिहिबारसम्म प्रहरीको गुण्डा नाइकेको सूचीमै थिए। तर 2074 को मक्सिर 24मा मनाङ खबाट प्रदेशसभा चुनाव जितेर माननीय बने। गुण्डा नाइके भन्दै पक्राउ गर्ने प्रहरीले स्याल्युट गर्नुपर्ने हैसियतमा पुगेर पटक पटक प्रदेश मन्त्री बनेका मनाङ्गे एकाएक फेरि विगतको अपराध कर्मका कारण जेल जीवन फर्किएका छन्।
मनाङ्गे र चक्रे मिलन दुई चर्चित गुण्डा नाइके, एकअर्का बीचको सम्बन्ध कस्तो थियो, किन बारम्बार ग्याङ फाइट भइरहन्थ्यो? नेता हुँदै माननीय अनि मन्त्री बनेका दिपक मनाङ्गे जेल जानुपर्ने अवस्था किन आइलाग्यो? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। आफू गुण्डा नाइके नभएर व्यवसायी, समाजसेवी र माननीय भएको दावी गर्ने दिपक मनाङ्गेको विगत निकै विवादित छ। चर्चित गुण्डा नाइके हुँदै गण्डकी प्रदेशमा 7-7 पटक मन्त्री बन्ने अवसर पाएका मनाङ्गे अर्का गुण्डा नाइके चक्रे मिलनसँगको दुश्मनीका कारण फेरि जेल बस्नुपर्ने अवस्था आइलागेको छ। मनाङ्गे र चक्रे मिलन दुई चर्चित गुण्डा नाइके किन एकअर्काका दुश्मन बने त? बाँकी हेरौँ यो रिपोर्टमा। मनाङमा जन्मेका कारण राजीव गुरुङ उर्फ दिपक मनाङ्गे बन्दै गर्दा चक्रपथमा बसोबास गर्दै चक्रपथमै गुण्डा राजको साम्राज्य विस्तार गरेका कारण चक्रे मिलनका रूपमा मिलन चक्रे चर्चामा आए।
2060को दशकमा गुण्डागर्दीका बादशाहका रूपमा दरिएका दिपक मनाङ्गे र चक्रे मिलन दुवै यतिबेला चर्चाको शिखरमा छन्। गुण्डागर्दी वा कुनै आपराधिक कार्य गरेर नभई एकले अर्कोलाई सिद्ध्याउने गरी भएको ग्याङ फाइटको मुद्दामा सर्वोच्च अदालतले मनाङ्गेलाई 5 वर्षको जेल सजाय तोकेर जेल चलान नै गरिएपछि एकाएक दुवैको चर्चा वात्तै चुलिएको हो। काठमाडौँ उपत्यकामा 2060को दशकमा गुण्डा नाइकेहरू भन्दै मनाङ्गे र चक्रेको चर्चा हुन्थ्यो। आपराधिक समूह निर्माण गरी व्यवसायीलाई धम्क्याएर रकम असुल गर्नेदेखि रात्रिकालीन व्यवसायबाट हप्ता असुलीको धन्दा उनीहरूले चलाउँथे। दुवैको आफ्नै आधार क्षेत्र मात्रै थिएन, देशव्यापी नेटवर्क समेत विस्तार भएका थिए। अहिले पनि यो नेटवर्क मार्फत भित्रभित्रै गुण्डागर्दी र असुलीका धेरै काम भइरहेका छन्। मनाङ्गेको ठमेल र दरबार मार्ग क्षेत्र आधार इलाका थियो भने चक्रे मिलनको चक्रपथ, बाँसबारी, मैतीदेवी, बस पार्क आधार क्षेत्र थिए। रात्रिकालीन व्यवसायबाट बढी लाभ मनाङ्गेले लिँदा निर्माण व्यवसायी र म्यानपावर व्यवसायमा चक्रे समूहको दबदबा चल्थ्यो। ठमेलबाट सुरु भएको मनाङ्गेको क्षेत्र बढेर सामाखुसी र दरबार मार्गसम्म पुग्यो। चक्रेको प्रभाव गोङ्गबु, बुढानीलकण्ठ, चाबिल क्षेत्र हुँदै राजु गोर्खालीको सहयोगमा मूलपानी, जोरपाटीसम्म फैलियो। मनाङ्गे आफ्नै डिस्को र रेस्टुरेन्ट खोल्नतिर र झिटी गुन्टा अनि ट्रेकिङ व्यवसायमा समेत लागे। मनाङ्गेको आम्दानीको अर्को स्रोत सलामी सेयर सित्तैमा दिनुपर्ने सेयर थियो। रेस्टुरेन्ट डिस्कोमा जम्मा हुने बियरका खाली बोतलमा समेत उनकै समूहको कब्जा थियो। गोर्खाली मनाङ्गेलाई मनाएर दरबार मार्ग छिर्न सफल भए पनि चक्रेले मैतीदेवी, कालोपुल, विशालनगर, बालुवाटार हुँदै सुन्धारासम्म पुगेर पनि सफलता हात पार्न सकेनन्। बालुवा खानीसँगै सरकारी ठेक्कामा यो समूहको प्रवेश भयो। रात्रिकालीन व्यवसाय त एउटा कमाउ धन्दा छँदै थियो। चक्रेसँग साजन महर्जन, मनराज गुरुङ, भीम गुरुङ, आफ्नै भाइ तेजेन्द्र लगायतको साथ सहयोग थियो। आधार क्षेत्र विस्तार गर्ने क्रममा यी दुई समूहबीच हप्ता हप्तामै भिडन्त हुन्थ्यो। चक्रे र मनाङ्गे समूहबीच काठमाडौँ दरबार मार्ग स्थित जय नेपाल हल नजिक 2060 सालको अन्तिमतिर ठुलै ग्याङ फाइट चल्यो। 2061को वैशाख अन्तिममा समेत चक्रे समूहले मनाङ्गे समूहमाथि आक्रमण गरी मनाङ्गेको आधार क्षेत्र ठमेल प्रवेशको प्रयास गर्यो, तर शक्तिशाली समूह सहितको मनाङ्गेको साम्राज्य तोड्न सकेन। काठमाडौँको चक्रपथलाई अपराधको आधार क्षेत्र बनाएर सक्रिय रहेका गोर्खाका चक्रे मिलन अनि ठमेल दरबार मार्गलाई अपराधको आधार क्षेत्र बनाएर सक्रिय दिपक मनाङ्गे बीचको दुश्मनी निकै झाँगिएको थियो। दुवै समूहका सदस्य एकअर्काको आधार क्षेत्रमा पुग्न साथ कुटाई खाने भिडन्त हुने अवस्था बन्यो। 40 वर्ष अगाडिको समयलाई फर्केर हेर्दा मिलन गुरुङ चक्रे हुन् वा दिपक गुरुङ राजीव मनाङ्गे, दुवैको परिचय टोले गुण्डाको मात्रै थियो। मनाङ्गे ठमेलको धोबीचौरमा बस्थे भने पूर्व गोर्खा सैनिकका छोरा चक्रे चक्रपथ क्षेत्रमा बस्ने गर्थे। ठमेल क्षेत्रमा रात्रिकालीन व्यवसाय बढ्दै गरेको देखेर मनाङ्गे त्यतैतिर लागे। बिस्तारै केटाहरू जम्मा पारेर समूह बनाउँदै उनी टोलेबाट सङ्गठित गुण्डा बन्न पुगे। दिपक गुरुङबाट उनी दिपक मनाङ्गेको रूपमा परिचित बने। सुरो स्वभावका मिलन चक्रपथमा चक्रे मिलनको रूपमा परिचित बन्न थाले। केटाहरू जम्मा पार्ने, बालुवा ठेक्काहरूमा हस्तक्षेप गर्नेदेखि व्यवसाय ठेक्का पट्टामा समेत असुली धन्दा चलाउन थाले। ज्ञानेन्द्र शाहको बसाई चक्रपथ क्षेत्रमै भएकाले तत्कालीन राजपरिवारका सदस्यहरूसँग समेत चक्रेको उठबस चल्दा शक्तिशाली बन्दै गए। इगो बढ्दै गएको समयमा मनाङ्गेले गणेश लामा, कुमार घैँटे लगायतलाई समूहलाई आफ्नो पक्षमा ल्याएर चक्रे समूहलाई कमजोर बनाउने खेल खेले। चक्रपथ क्षेत्रका कतिपय चोकमा चक्रे समूहको साम्राज्य थियो। त्यहाँ मनाङ्गे समूह कमजोर बन्दै गयो। चक्रेले समेत कुमार घैँटेलाई आफ्नो पक्षमा ल्याएर मनाङ्गे समूहलाई कमजोर बनाउने खेल खेले, तर मनाङ्गे जस्तो सफल हुन सकेनन्। रात्रिकालीन व्यवसायमा मनाङ्गे अनि निर्माण सम्बन्धी क्षेत्रमा चक्रिय सक्रिय बन्दै थिए। यही बेला गोङ्गोमुमा नयाँ बस पार्क बन्न सुरु भयो। चक्रे र मनाङ्गे दुवैको नजर यता परे पनि आफ्नो आधार इलाका आसपासको क्षेत्र भएकाले चक्रे हाबी भए। यही कारण पनि काठमाडौँमा मनाङ्गे र चक्रे समूहको ग्याङवार थप बाक्लिन थाल्यो। दुई गुण्डा नाइकेको दुश्मनी र आधार क्षेत्र विस्तारको अभियानले 2061 साउन 10 गते भने ठूलै द्वन्द्व निम्त्यायो। अर्थात् चक्रे पानीपोखरी स्थित तत्कालीन समयको चुफाङ रेस्टुरेन्टमा बसेका बेला मनाङ्गे समूहको साङ्घातिक आक्रमणमा परे। ज्यान मार्ने उद्देश्यले भएको भनिएको यही आक्रमणको परिणाम अहिले मनाङ्गे सर्वोच्च अदालतबाट 5 वर्ष कैद भुक्तान गर्ने फैसला भएर जेल चलान भएका छन्।
दर्शकवृन्द, पानी पोखरीको यही स्थान हो जहाँ विगतमा एउटा चाइनिज रेस्टुरेन्ट थियो। त्यही रेस्टुरेन्टमा खाना खाँदै गर्ने क्रममा चक्रे मिलनमाथि राजीव गुरुङ अर्थात् दिपक मनाङ्गे समूहले खुडा प्रहार गरेको थियो। खुडा प्रहारबाट चक्रे मिलनको हात काटियो र यही प्रकरणको मुद्दाले यति बेला दिपक मनाङ्गे सांसद, नेता, मन्त्री भइरहेको समयमा अर्थात् माननीय भएको समयमा विगतको गुण्डाराजको कर्मले हिरासतमा अर्थात् जेलमा जानुपर्ने परिस्थिति सृजना भएको छ।
2061 साल साउन 11 गते चक्रेकी श्रीमतीले हालेको रिटमाथि जिल्ला अदालतका तत्कालीन पुनरावेदन अदालत हुँदै जिल्ला अदालतसम्म पुगेर तत्कालका लागि टुङ्गिएको छ। रेस्टुरेन्टमा मनाङ्गे समूहको प्रहारबाट काटिएको चक्रे मिलनको हात सहयोगीले बोकेर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा लगेपछि जोडिएको थियो। काटिएको उक्त हात अहिले पनि राम्रोसँग नचलेको चक्रे मिलन बताउँछन्। प्रहरीले 2061 चैत 18मा मनाङ्गे, गणेश लामा सहितका आरोपितलाई पक्राउ गरेको थियो। जिल्ला अदालतको आदेशमा मनाङ्गे 2062 वैशाख 13मा पूर्वपक्षका लागि कारागार पुगे। अदालतले हात छिनेको घटनालाई हत्या प्रयास भने स्वीकार नगरी कुटपिट ठहर गर्दै 2 वर्ष कैद सजाय सुनाएको थियो। तोकिएको कैद सजाय कटाएर उनी 2063 माघ 28 गते कारागार मुक्त भए। जिल्ला अदालतको फैसलाबाट मनाङ्गेलाई सजाय कम भएको भन्दै सरकारले तत्कालीन पुनरावेदन अदालत पाटनमा पुनरावेदन निवेदन दिएपछि तत्कालीन पुनरावेदन अदालत पाटनले 2069 साउन 28मा जिल्लाको फैसलाको सजाय बढाएर मनाङ्गे सहितका आरोपितलाई 5 वर्ष जेल सजाय हुने ठहर गरेको थियो। गणेश लामा सहितका व्यक्ति सर्वोच्चको पुनरावेदनबाट छुटे पनि मनाङ्गे विरुद्धको उच्चको फैसलालाई अहिले सर्वोच्च अदालतले समेत सदर गरेको छ। 2074 सालमा पनि एकपटक मनाङ्गे पक्राउ परे, जतिबेला प्रहरीले उनलाई इन्काउन्टर गर्न खोजेको चर्चा चल्यो, तर उनी बाँच्न सफल बने। यति नै बेला गुण्डा नाइके घैँटे र दिनेश अधिकारी चरी प्रहरी इन्काउन्टरमा मारिएका थिए। घैँटे र चरी मारिएपछि चक्रे र मनाङ्गे केही समय फरार जस्तै बनेका थिए। गुण्डा नाइके हुँदै नेता माननीयदेखि मन्त्रीसम्म बन्ने सौभाग्य पाएका दिपक मनाङ्गे पछिल्लो समय आफूलाई गुण्डा नाइके नभएर माननीय व्यवसायी समाजसेवी भन्न रुचाउँथे। तर विगतको यही गुण्डागर्दीको कर्मले माननीय भएकै समयमा जेल पुग्नु परेको छ। 2 वर्ष 4 महिनाको बाँकी कैद भुक्तान गरेर मनाङ्गे कारागार मुक्त भए पनि सुधारिएको शैली देखाउँछन् वा गुण्डाराजको दुश्मनीको दुनियाँमा लाग्छन्, अहिलेदेखि नै अनेक चर्चा हुन थालेको छ।
विगतको गुण्डाराजको कर्मले माननीय बनेका दिपक मनाङ्गे फेरि जेल जानु पर्यो। दिपक मनाङ्गे जेल परिसके उनको प्रदेश सभा सदस्य के होला भन्ने बहस समेत अहिले भइरहेको छ। कानुनी व्यवस्था अनुसार निलम्बनमा मात्रै पर्ने र पछि सांसद बन्न नै अयोग्य रहेको अर्को मुद्दा संवैधानिक इजलासबाट किनारा लाग्दा यसको छिनोफाने हुने चर्चा समेत यति बेला चलिरहेको छ। मनाङ्गे जस्ता विवादित पात्रको राजनीति, नेताले दिएको स्पेस र विगतको रजगजले राजनीतिमा अपराधीकरण र अपराधमा समेत राजनीतिकरण घुसाएको तर्फ जनताले यति बेला खबरदारी गरिरहेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।